प्रेमिकाको हत्या गर्ने 19 वर्षीय किशोरलाई जीवन रहेसम्मको कैद सजाय दिन 5 थर कारागारको फैसला। इलियाङको 9 जना हत्या प्रकरणमा फाइल भने अनुसन्धानमै।
भारतले चालु आर्थिक वर्षका लागि ल्यायो 269 खर्ब 85 अर्बको बजेट। नेपाललाई दिने अनुदान रकममा कटौती।
र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा थ्री स्टार र मच्छिन्द्र क्लब विजय। जितसँगै मच्छिन्द्र लिग तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा समूहगत रिपोर्टिङ सकिएको छ। केन्द्रीय कमिटिको चौथो दिनको बैठकमा पनि नेतृत्वकै आडमा गुटबन्दी भएको र एकै व्यक्तिलाई दोहोरो जिम्मेवारी दिएको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गरेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
काठमाडौँको राष्ट्रिय सभागृहमा माघ 15 गतेदेखि सुरु भएको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी नेतृत्वकै आडमा गुटबन्दी भइरहेको भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल होस् या पूर्व समूहको नाममा विभिन्न गुटबन्दी भइरहेको भन्दै केन्द्रीय सदस्यहरूले आलोचना गरेका छन्। कहिले नेताको निवासमा होस् या कहिले धुम्बराई र बालुवाटार जुनसुकै स्थानबाट गुटबन्दी भए पनि कडाइका साथ नियन्त्रण गर्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्।
पूर्ववर्ती समूहका अलग अलग बैठकहरू ती चाहे खुमलटारमा हुन्, चाहे भैँसेपाटीमा हुन्, चाहे झम्सीखेलमा हुन्, चाहे बालुवाटारमा हुन्, कहीँ पनि पूर्ववर्ती समूहका सम्बन्ध चिनजान भेटघाट का आधारमा गर्न हुन्न। त्यसले चाहिँ गुटबन्दी समूहबन्दी जारी रहन्छ, त्यसलाई अन्त्य गर्नुपर्छ।
समूहगत छलफलबाट आएको निष्कर्ष पेश गर्दै टोली नेताहरूले पार्टीभित्र विकृति मौलाइरहेको भन्दै नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। साथै पार्टी एकतापछि एक व्यक्ति एक पदको व्यवस्था ल्याइए पनि कार्यान्वयन हुन नसकेकोमा नेताहरूले आपत्ति पनि जनाएका छन्। आमुक व्यक्तिको लागि विधान संशोधन गर्नुभन्दा पनि स्पष्ट रणनीतिका साथ अघि बढ्नुपर्नेमा सरकारमा समेत रहेका केन्द्रीय सदस्यहरूले जोड दिएका छन्।
अहिले सङ्क्रमणकालीन विधानमा कतिपय दुविधायुक्त कुराहरू छन्, ती दुविधायुक्त कुराहरूलाई स्पष्ट गर्नुपर्छ। अहिले के छ भने एउटै व्यक्तिलाई दुई पद पनि दिन मिल्ने खालको छ, त्यस्तो गर्न हुँदैन। एक व्यक्ति एक पदको अवधारणा लागू गर्नुपर्छ भन्ने सङ्गठनको क्षेत्रमा एउटा त्यो उठ्या छ। अर्को विषय भनेको केन्द्रीय कमिटीको तर्फबाट जिल्लाका इन्चार्जहरू भनेर भनिसकेपछि त्यो जिल्लाका इन्चार्ज र प्रदेशहरू जोडिने चिजको पनि व्यवस्था गर्नुपर्छ।
नेकपा बैठकमा अमेरिकी सहयोग कार्यक्रम एमसीसीको विषयमा इन्डो प्यासिफिक हो या होइन यकिन गर्नुपर्ने, सरकार र पार्टीको समन्वय प्रभावकारी बनाउनु पर्ने लगायतका विषयमा पनि नेताहरूले आफ्नो धारणा राखेका छन्। साथै पार्टीभित्र अनुशासनको कमी हुँदै गइरहेको भन्दै नेताहरूले त्यसतर्फ पनि शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएपछि विश्व स्वास्थ्य संगठनले स्वास्थ्य आपतकालको घोषणा गरिसकेको छ। यो भाइरसको संक्रमण 18 भन्दा बढी देशमा फैलिएको छ। नेपालमा पनि कोरोनाको संक्रमण भेटिएपछि यसको प्रभाव र सचेतनाका लागि चाल्नुपर्ने कदमबारे बहस हुन थालेको छ। सरकारले भने नेपालमा कोरोनाबाट डराउन नपर्ने तर सचेत हुनुपर्ने सुझाव दिँदै आएको छ। एक रिपोर्ट। चीनमा फैलिएको कोरोना भाइरस संक्रमण विश्वका 18 भन्दा बढी मुलुकमा फैलिसकेको छ। कोरोनाको संक्रमण नेपालमा पनि एकजनामा देखिएको छ। उनको स्वास्थ्य अवस्था राम्रो भएकाले आत्तिनुपर्ने अवस्था नरहेको चिकित्सकहरूले बताउँदै आएका छन्। कोरोनाको त्रासले पर्यटनमा पनि असर पर्ने भन्दै सरकारी निकाय तथा निजी क्षेत्रले यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने तथा गलत हल्ला फैलाउन नहुने बताउँदै आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नकारात्मक समाचारका कारण पर्यटकहरू त्रसित हुने गरेको बताएका छन्। नेपालमा कोरोनाको जोखिम नदेखिए पनि नकारात्मक खबरहरूले पर्यटन क्षेत्रलाई असर गरेको उनको गुनासो छ। कोरोनाको संक्रमणबारे बाहिर आएको हल्ला जस्तो अवस्था नरहेको र पर्यटक पनि कोरोनाकै कारणले नघटेको मन्त्रालयको भनाइ छ।
त्यसले नेपाल चाहिँ फेरि चाहिँ सङ्क्रमणमा चाहिँ गएको छ भन्ने जस्तो देखिन्छ, जबकि हामीसित केस भनेको भेटेको केस स्वास्थ्य मन्त्रालयले भनेको एउटा, त्यो पनि सकिसक्यो, 5वटा गरेकोमा सबै नेगेटिभ छ भनिसकेपछि हामी त्यसमा छैनौँ, प्रभाव क्षेत्रमा छैनौँ। यतिवटा होटलले बुकिङ क्यान्सल गरे, फलानु होटलको चाहिँ मतलब चाहिँ यति घट्यो, प्रतिशत यति चाहिँ घटिसक्यो भन्ने खालको चाहिँ समाचारहरू आउँदाखेरि चाहिँ के हुन्छ भने नेपाल चाहिँ ट्राभल गर्न चाहिँ सेफ छैन है भन्ने खालको म्यासेज गयो।
कोरोनाको संक्रमण उच्च दरमा रहेको वुहान प्रान्तमा अध्ययनरत विद्यार्थीहरूको उद्धारका लागि उठेको आवाजलाई सम्बोधन गर्दै सरकारले उनीहरूको तत्काल उद्धार हुने जानकारी दिएको छ। नेपाली विद्यार्थीलाई ल्याउन दुईवटा जहाज तयारी अवस्थामा राखेको र चाँडै नेपाल ल्याइने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताएका छन्।
अब केही मुलुकहरूले आफ्ना केही नागरिकहरू फिर्ता लगेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएको छ र परराष्ट्र मन्त्रालय मार्फत त्यसको समन्वय सरकारले गरेको छ। र आवश्यक पर्यो भने हामीले भनेका छौँ, हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ।
चीनमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि चीन सरकार तथा विश्वभरका स्वास्थ्यकर्मीहरूले समेत काम गरिरहेका छन्। चीनका राष्ट्रपतिले समेत दुष्ट भाइरसको संक्रमण नियन्त्रणमा आफ्नो देश सफल हुने विश्वास दिलाएका छन्। तर कोरोना संक्रमणको दर भने बढिरहेको देखिएको छ। यस्तोमा कोरोनाको संक्रमण चाँडै नियन्त्रणमा आउने विश्वास लिँदै नेपाल आउने पर्यटक र आउन चाहने पर्यटकहरूलाई नेपाल सुरक्षित र ठिक छ भन्ने सन्देश प्रवाह गर्न आवश्यक छ नै। साथसाथै पर्यटनमा असर नपरोस् भन्दै गर्दा कोरोनाको संक्रमण नेपालमा नफैलियोस् भन्नेतर्फ समेत सचेतना अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
कोरोनाको शंकास्पद बिरामीको उपचारका लागि चितवनको भरतपुर अस्पतालले छुट्टै कक्ष बनाएको छ। भरतपुर अस्पतालले शंकास्पद बिरामीको उपचारका लागि छुट्टै कक्ष बनाएको हो। अस्पतालमा कोरोना भाइरसका शंकास्पद बिरामीको उपचारको लागि 5 शैय्याको छुट्टै कक्ष बनाइएको छ। शंकास्पद बिरामीलाई परीक्षण गरी उपचार गर्नका लागि आइसोलेसन वार्ड खडा गरिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। अस्पतालले विशेषज्ञ चिकित्सक डाक्टर प्रमोद पौडेल र कल्याण सापकोटालाई सो कक्षको जिम्मेवारी दिएको पौडेलले जानकारी दिनुभएको छ। फागुन 14 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि त्रिभुवन विश्वविद्यालयले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छैन। त्रिवीले निर्वाचनको मितिभन्दा एक महिना अघि नै कार्यतालिका सार्वजनिक गर्नुपर्ने भए पनि अहिलेसम्म सकेको छैन। त्रिवीले अहिले प्रस्तावित कार्यतालिका मात्र सार्वजनिक गरेको छ। मिति तोके पनि निर्वाचन कार्यतालिका किन बनाउन सक्दैन त्रिवी? रूपेश कुमार यादवको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गतेका लागि सोभियु निर्वाचन मिति घोषणा गरेको छ, तर निर्वाचनका लागि त्रिवीले कार्यतालिका सार्वजनिक गरेको छैन। त्रिवीले मंगलबार सार्वजनिक गरेको प्रस्तावित कार्यतालिकामा आफूहरू राजी भएको विद्यार्थी संगठनहरूले बताएका छन्। प्रस्तावित कार्यतालिकाको स्वागत गर्दै अनिराष्ट्रिय बिउ, नेवी सङ्घ, समाजवादी विद्यार्थी युनियन, अखिल छैठौँ राष्ट्रिय विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी सङ्घ लगायतले चाँडै कार्यतालिका प्रकाशन गर्न माग गरेका छन्।
टियुको बैठकमा यो विषयमा छलफल गर्न बोलाइएको थियो, त्यहाँबाट प्रस्ताव गरिएको थियो त कार्यतालिका, त्यो चाहिँ हामीले भोलि नै सार्वजनिक गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो, तर अहिलेसम्म गर्नु भएको छैन। किन गर्नु भएको छैन त्यसपछि थाहा भएन।
यद्यपि सोभि निर्वाचन सम्बन्धी सबै सङ्गठनका आफ्नो आफ्नो बुझाइ र धारणाहरू छन्, तर सबै हामी चाहिँ सोभि निर्वाचन हुनुपर्छ भन्ने पक्षमा सबै विद्यार्थी सङ्गठनहरूलाई पाउँछौँ।
यता नेपाल विद्यार्थी सङ्घले भने प्रस्तावित कार्यतालिका मात्र सार्वजनिक गरेर त्रिवीले निर्वाचनका लागि तयार नभएको देखिएको भन्दै प्रस्तावित कार्यतालिका मात्र सार्वजनिक गरेर आलटाल गरेको आरोप लगाएको छ।
रेक्टर सर नियुक्ति नभइकन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्छु भन्ने त्रिभुवन विश्वविद्यालयको भ्रम हो। रेक्टर सर नियुक्ति हुनु पर्यो। नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पक्षमा छ।
विद्यार्थी कल्याण तथा खेलकुद महाशाखाका अनुसार नेवी सङ्घमा नेतृत्व नभएको कारण चुनावी कार्यतालिका ल्याउन ढिलाइ भएको बताएको छ। महाशाखाका अनुसार विद्यार्थी सङ्गठनहरूको छलफलमा चुनावका प्रस्तावित कार्यतालिका नै मान्य भए त्यसैको आधारमा काम अघि बढाउने वा अर्को ल्याउने बारे छलफल भइरहेको बताएका छन्।
सोभियु निर्वाचन तालिकाको मिति टाइम टेबलहरूमा छलफल गऱ्यौँ, उहाँहरूको राय सुझावहरू लियौँ। त्यसपछि आचार संहिता निर्देशिका सम्बन्धी पनि छलफल गऱ्यौँ, त्यो सम्बन्धी पनि उहाँहरूको सुझावहरू लिएको छौँ र अब चाँडै समितिको बैठक बसेर त्यसलाई फाइनल गरेर हामी क्याम्पसहरूमा पठाउँछौँ।
विभिन्न बहानामा हुन नसकेको सोभियु निर्वाचनको मिति घोषणाले विद्यार्थी सङ्गठनहरूमा उत्साह थपेको छ, तर अझै पनि त्रिवी अग्रसर नहुँदा निर्वाचन मिति सर्ने हो कि भन्ने विषयमा चिन्ता रहेको विद्यार्थी सङ्गठनहरूले बताउँदै आएका छन्। समयमै निर्वाचन गराउन विद्यार्थीको खबरदारी र त्रिवीको तदारुकता आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि प्रेमिकाको हत्या गर्ने 19 वर्षीय किशोरलाई जीवन रहेसम्मको कैद सजाय दिने 5 थर कारागारको फैसला, 9 जना हत्या प्रकरणको फाइल भने अनुसन्धानमै। कलङ्की चावल सडक विस्तारको काम अघि बढेन, दोस्रो चरणको चक्रपथ विस्तारमा ढिलाइ। र पर्वतारोहीको नाममा म्याग्दीमा नयाँ पदमार्ग तयार, नयाँ पदमार्गबाट 3 दिनमै अन्नपूर्ण आधार शिविर पुग्न सकिने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पाँचथर जिल्ला अदालतका न्यायाधीश मोहनराज भट्टराईको इजलासले फैसला गरेको छ। जिल्लाको हिलिहाङ गाउँपालिका 4 पाँचथर जिल्ला अदालतले प्रेमिकाको घाँटी रेटेर हत्या गरेका 19 वर्षीय किशोरलाई जीवन रहेसम्म कैद सजायको फैसला सुनाएको छ। जिल्लाको हिलिहाङ गाउँपालिका 4 पञ्चमीकी 19 वर्षीय शीतल युङहाङको हत्या आरोपमा पक्राउ परेका पाँचथर फाल्गुनन्द गाउँपालिकाका पदम तामाङलाई जीवन रोहेसम्म कैद सजाय गर्नुका साथै उनका सहयोगी भगीरथ बास्तोलालाई नाबालक ठहर गर्दै 12 वर्ष 6 महिना बाल सुधार गृहमा राख्न फैसला सुनाएको हो। हत्यामा संलग्न भएको आरोप लागेका पदमका काका कर्णबहादुर तामाङलाई 3 वर्ष कैद गर्न पनि फैसलामा भनिएको छ। 16 वर्षीय शीतल युङहाङलाई गत वैशाख 29 गते तामाङले आफ्ना सहयोगीसहित नजिकैको खाली घरमा लगेर घाँटी रेटी हत्या गरेका थिए। यस्तै पाँचथरकै हिलिहाङ 7मा बैंकका कर्मचारी सुजता तामाङको हत्या आरोपमा पक्राउ परेका 17 वर्षीय घनेन्द्र लावतीलाई 16 वर्ष 8 महिना बाल सुधार गृहमा राख्ने फैसला सुनाइएको छ। उनलाई 1 लाख रुपैयाँ क्षतिपूर्ति भराउन अदालतले फैसला सुनाएको छ। उनले गत असार 5 गते जिल्लाको हिलिहाङ 6 रातमाटेमा बैंकका कर्मचारी तामाङको हत्या गरेका थिए। हत्या आरोपी लावती अनुसन्धानका क्रममा अहिले पनि विराटनगर स्थित बाल सुधार गृहमा छन्। पाँचथरकै अर्को चर्चित 9 जना हत्या प्रकरणको फाइल भने अझै अनुसन्धानकै क्रममा रहेको बताइएको छ। झण्डै 2 वर्षअघि कलङ्की चावल सडक विस्तारका लागि संरचना हटाउन सूचना जारी गरिए पनि अहिलेसम्म कामले गति लिन सकेको छैन। 3 वर्षमा पुरै काम सक्ने लक्ष्य लिएको चक्रपथ सुधार आयोजनाले 20 महिना बित्दा समेत साइट क्लियर गर्न समेत सकेको छैन। त्यसैले दोस्रो चरणको चक्रपथ विस्तारको काममा ढिलाइ भएको हो। शान्ता लम्सालको रिपोर्ट।
कलङ्कीदेखि महाराजगञ्ज हुँदै चाबहिल धोबी खोलासम्म 11.6 किलोमिटर लम्बाइको सडक विस्तार अलपत्र बनेको छ। 2075 साल जेठमा सडक क्षेत्र मिचेर बनाइएका संरचना हटाउन सरकारले सूचना जारी गरेको थियो। तोकिएको समयमा संरचना हटाउन अटेर गरेमा सार्वजनिक सडक ऐन अनुसार आफैले हटाउने र त्यस बापत लागेको खर्च पनि संरचना निर्माणकर्ताबाटै असुल्ने चेतावनी दिएको थियो। तर 20 महिना नागिसक्दा पनि न सार्वजनिक बाटो मिचेर बनाइएका संरचना हटाइएका छन्, न त खानेपानी तथा ढलको पाइप, बिजुली, टेलिफोनका पोल सार्ने कामले नै पूर्णता पाउन सकेको छ। रुख काट्ने जिम्मा पाएको नेपाल वन निगमले समेत विभिन्न बहानाबाजी गरेर रुख कटानमा ढिलाइ गरिरहेको छ।
बस्तीभित्रको अत्यन्त जनताको चाप भएको एरिया भएकोले र रुखहरू पनि सडकको छेउछाउमा तलमाथि अलिकति दुर्गम हिसाबको ढङ्गले भएको सबै काट्नुपर्ने भावनाले यसमा ढिलाइ पक्कै हुन गएको हो। यो ढिलाइ हुने कारण चाहिँ नेपाल वन निगमको मात्रै नभइकन अन्य परिस्थितिजन्य कुराहरूले पनि यसलाई प्रभाव पारेको अवस्था हो।
निगमलाई रुख काट्ने अन्तिम म्याद माघ 15 गतेसम्मका लागि थप गरिएको थियो, तर यस अवधिमा पनि अझै पुरै रुख हटाइएको छैन। सडक विस्तारका लागि रुख कटानले मात्र समस्या निम्त्याएको छैन। बिजुलीको पोल, खानेपानीका पाइप तथा ढल हटाउनु पर्नेछ। झन जग्गा अधिग्रहणको काम त 1 इन्च पनि अघि बढेको छैन।
गत पुस 14 गते बसेको मन्त्री परिषद बैठकले चक्रपथ विस्तारका लागि महाराजगञ्ज क्षेत्रका जग्गा अधिग्रहण गर्ने निर्णय गरे पनि यो प्रक्रिया सुरु हुन सकेको छैन, जसका कारण सडक विस्तारको काम ठप्प बनेको छ। उता चक्रपथ निर्माणको जिम्मा लिएको चिनिया टोली नेपालका तर्फबाट गर्नुपर्ने सडक क्लियरेन्स कुरेर बसेको छ। 2075 सालको असारसम्ममा सबै संरचना हटाउन चीनले सडक विभागसँग लिखित आग्रह समेत गरेको थियो, तर आयोजनाले ती काम समेत गर्न सकेको छैन।
सडक निर्माणको कामको हामीले प्रारम्भिक चरणको काम करिब करिब सकिन लागिसकेको छ र चाहिँ अलिकति समस्या भनेको महाराजगञ्जको चोक वरिपरिको 217 मिटर लम्बाइको क्षेत्रकोमा अलिअलि घरहरू भत्काउनु पर्ने थियो। त्यसमा चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट जग्गा अधिग्रहण गर्ने भनेर चाहिँ नि त्यसको पनि काम सुरु भइसकेको छ।
यता सडक विभाग भने गत भदौदेखि नै उही कुरा दोहोर्याइरहेको छ, जसले सडक विस्तार ढिलाइ हुनुको कारण नेपाल पक्ष नै हो भन्ने स्पष्ट भइसकेको छ। सडक विस्तारका लागि महाराजगञ्जमा 35वटा घर भत्काउने कुराले पुरै आयोजनाको काम प्रभावित भएको छ। विकास निर्माणका काममा ढिलासुस्ती नेपालको पहिचान जस्तै बनेको छ। कतै स्थानीयबाट साँच्चै अवरोध हुने गरेको छ भने कतिपय स्थानमा आयोजनामा ढिलाइ तथा लागत वृद्धिको राजनीति पनि हुने गरेको छ।
जुन यो पोल आएको थियो नि अहिले नयाँ पोल, यो पोलहरूमा विवाद आयो, घरको नजिकै भयो, तपाईँहरूले यो मिलेन भन्नुभयो। चाइना त के गर्छ भने हामीले काम सहज गरिदियो भने सहज तुरुन्तै गर्छ, हामीले सहज गर्न सकेन भने त गर्दैन उसले। यो रुख काट्ने कुरामा पनि यो पिपल रुख काट्न हुँदैन भन्ने विभिन्न कुरा भएको थियो, यो पोल सार्ने रुख काट्ने कुरोमा र हाम्रो ठाउँ ठाउँमा काहीँ काहीँ अलिकति घर चेपेर बनाएको कारणले घरको नक्सा पनि के अरे पास दियो होला, पास दिए नि उसले माने छैन। जुन यो सेन्टर पोइन्टबाट 31 मिटर हामीले अब अहिले त्यो ठाउँ खाली गर्नु पर्ने त्यसलाई पनि हामी कुरिरहेका छौँ।
चीन सरकारको अनुदानमा विस्तार हुन लागेको यो सडक खण्डमा संरचना हटाउनु र बिजुलीका पोल, खानेपानीका पाइप र ढल हटाउने र जग्गा अधिग्रहण गरेर क्लियर गर्ने काम नेपाल सरकारको हो। तोकिएको समयभन्दा धेरै ढिला हुँदा समेत नेपालका तर्फबाट गर्न सक्ने काम हुन नसक्नुले दाताहरूलाई लगानी गर्न समेत विकर्षण गर्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडक विस्तारमा किन ढिलाइ भएको होला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यही सरकारको केही नमिलेर होला जस्तो लाग्छ।
सरासर काम भने त 6 महिनामा सकिहालिन्छ, तर अब नेपाल सरकारले नि ढिला गरे हो। यो खम्बाहरू हटाउनु बाँकी छ, मेलम्चीको पाइप गाड्नु बाँकी छ अरे, टेलिकमको काम बाँकी छ अरे, के के बाँकी छ भन्दै थियो। चाइना सरकारले पनि अब यो पोल सोल नहटाइकन काम चाहिँ गर्दैन जस्तो लाग्छ मलाई।
ठेक्कापट्टा लिने कम्पनीले अब काम गर्नमा ढिलाइ गरे पनि त्यसको कानुनी उपचार केही पनि नभएको कारणले गर्दाखेरि यो ढिलो भएको हो।
जुन कुरो सरकारले गर्छु भनेर निर्णय गरिसकेपछि यो कुरो तदातदा सुरु गर्न सरकारले कदम चाल्नुपर्छ। सरकार चाहिँ अब गर्छु भन्छ, उनीहरू नै आपसमा मिल्दैन, त्यस कारणले गर्दा त्यसै कारण ढिलो भएको हो यो।
सरकारले छिटो गरिदिए भए छिटो हुन्थ्यो होला। त्यसमा पनि ठेकदार हुन्छन्, ठेकदारले पैसा दिने पैसा छैन भन्छन्, कामदारले काम रोकिदिन्छन्, त्यही भएर नि ढिलो भएको होला।
भएको रोड भत्किएको छ नि, अब राजधानी जस्तो ठाउँमा पानी जमेर त्यस्तै छ, मान्छे खौल्टामा परेको छ, उत्रिने छैन, मान्छे मरेको छ। अब यो सरकार कमजोरी भएको।
यदि सरकारले स्ट्रिक्ट नीति ल्याउँछ भने अवश्य पनि हुनसक्छ। सबै जनताहरू सचेत छन्, सबैले चाहेका छन् छिटो छिटो सम्पन्न होस् भनेर।
विस्तारको कुरो हरेक क्षेत्रमा कसैले काम छिटो गर्न खोजे पनि यो गर्ने तरिका र समयलाई ख्याल नगरेको कारणले यो भएको।
यो सडक निर्माण प्रक्रिया अलिक जटिल पनि हुन्छ, किनभने योसँग अब ढल, बिजुली यस्तै सञ्चारका कुराहरू पनि जोडिएको हुन्छ। एउटै निकायले यसलाई एकैचोटि छिटो छरितो गरौँ भन्दा पनि अन्य निकायहरूसँग समन्वय गरेर गर्नुपर्ने हुनाले अनि यो झन्झटिलै प्रक्रिया लाग्छ मलाई।
अब विस्तार गर्यो, एउटाले गर्न खोज्यो भने पनि गर्यो होइन, अर्को बेला आउँछ खानेपानी आउँछ होइन, खानेपानीले फेरि भत्काइदिन्छ, फेरि अर्को आउँछ फेरि भत्काइदिन्छ। यस्तो गर्दा गर्दै खै सरकारको तर्फबाट राम्रो कानुन त छ, तर कानुनको राम्रो पालना हुँदैन।
सरकारले नै मेन ध्यान दिने हो भने त चाँडै नै गर्न सक्छ होइन। अब रुख काट्न चाहिँ, रुखै काट्न चाहिँ 1 वर्ष लाग्ने होइन, रुख काट्न 1 वर्ष लगाउँछ होइन, अब फेरि नाला हाल्न 2 वर्ष लगाउँछ, यो रिङ रोड गर्न नै अब 10 वर्ष लाग्छ भन्नु।
यस
जनबोलीका प्रायोजक।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
8000 मिटर भन्दा अग्ला हिमालको पहिलो पटक आरोहण गरेका फ्रान्सका मौसिज हर्गोजको नाममा म्याग्दीमा नयाँ पदमार्ग तयार भएको छ। हिमाल आरोहण भएको 70 वर्षपछि अन्नपूर्ण प्रथम हिमाल पदमार्ग लेबाट जोडिएको हो। मौरिस हर्गोज ट्रेल मार्फत अब नार्च्याङबाट 3 दिनमै अन्नपूर्ण आधार शिविर पुगिने भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले नार्च्याङदेखि 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविर जोड्ने पदमार्गलाई मौसिज हर्गोज ट्रेल नामाकरण गरेको हो। नेपाल भ्रमण वर्ष 2020 को अवसरमा पदमार्ग सञ्चालन गर्न लागि छ। आधार शिविरलाई आधारभूत स्तरको पदमार्गले जोड्नुका साथै पूर्वाधार निर्माणलाई तीव्रता दिइएको छ। नार्च्याङदेखि मिस्त्री खोलाको किनारै किनार आधार शिविर जोड्ने पदमार्गमा पर्यटक र पूर्वाधारका लागि लगानी भित्राउन पहल थालिएको छ।
2020 नेपाल सरकारले यो वर्षलाई पर्यटन वर्ष भनेर घोषणा गरेको छ। त सबैभन्दा महत्त्वपूर्ण सम्भावित भएको यो हाम्रो अन्नपूर्ण गाउँपालिका हो। त्यसै कारणले हामीले यो प्रथम अन्नपूर्ण नर्थ बेस क्याम्पलाई फोकस पार्ने भनेर हामीले यो आयोजना गरेको हो।
हर्जोगले 1950 जुन 3 मा अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्दै 8000 भन्दा अग्लो हिमालमा पहिलो पाइला टेक्ने दुर्लभ रेकर्ड बनाएका थिए। अन्नपूर्ण प्रथम आरोहण भएको 3 वर्षपछि सगरमाथामा मानव पाइला परेकाले यसलाई जेठो हिमाल पनि भनिन्छ। मौरिस कालीन जस्तै कठिन र वाइल्ड रहेकाले पदयात्रामा नयाँ ब्रान्ड हुने अपेक्षा गरिएको छ।
मृष्टि खोलाको तिरैतिर अन्नपूर्ण प्रथममा पुग्ने बाटो हामीले खोज्यौँ। त्यो बाटो खोज्ने क्रममा हामीले 62वटा काठको पुल लगाएर गएका थियौँ। हामीलाई 5 दिन त्यहाँ लागेको थियो पुग्न। त्यो 5 दिनपछि हामीले अन्नपूर्णलाई पत्ता लगायौँ। पत्ता लगाइसकेपछि हामीले सम्बद्ध सबै पक्षसँग सल्लाह गऱ्यौँ, भूगोलवेत्ताहरूसँग सल्लाह गऱ्यौँ। सबै सल्लाह गर्दाखेरि अन्नपूर्ण प्रथमको उत्तरी भेग जहाँबाट हिमाल चढिन्छ, अन्नपूर्ण प्रथम चढिन्छ, त्यो चाहिँ म्याग्दीमा पर्छ भन्ने कुरा पत्ता लाग्यो। पत्ता लागेपछि हामीले यो हिमालमा पुग्ने पदमार्ग खन्ने काम सुरु गऱ्यौँ।
पैदल मार्गको नक्सा तयार पार्नुका साथै पदमार्ग, झोलुङ्गे पुल, फड्की पुल, सिँढी निर्माण भएको छ। पदयात्रामा आउने पर्यटकका लागि सेल्टर निर्माण भएको छ। यस पदमार्गमा होटल तथा लज नभएकाले क्याम्पिङ पदयात्रा गर्नुपर्नेछ। नार्च्याङदेखि छोटेपा, हुमखोला, भुसकेत हुँदै 3 दिनमा आधार शिविर पुग्न सकिन्छ। हिमाल आरोहण मात्र नभएर झरना, ताल, हिमाल, वन्यजन्तु, वनस्पति पदमार्गको आकर्षण हुन्।
हिमाल आरोहणको कुरो मात्र नभएर यो दृश्यावलोकनको लागि पनि अति महत्त्वपूर्ण छ। यो भ्याली, अन्नपूर्ण भ्यालीलाई राम्रोसँग विकसित गर्ने हो र यसलाई चाहिँ समुदायसँग जोड्ने हो भनेदेखि यसमा पर्यटकहरूलाई आगमनको कुरो व्यापक हुने र समुदायले प्रतिफल ज्यादा पाउने सम्भावना एकदम बढी छ र यसको लागि व्यवस्थापनमा अझै ध्यान पुर्याउनु पर्ने अवस्था।
8 वर्षअघि पहिचान भएको मौरिस हर्गोज ट्रेल फराकिलो फाँट हुँदै दुर्घटनाको जोखिम समेत कम भएको अन्नपूर्ण आधार शिविरमा पुग्न सकिने सबैभन्दा छोटो, रमणीय र सुरक्षित पदमार्ग हो। यसअघि मुस्ताङको कुन्जोबाट भिर र जङ्गल हुँदै एक साता हिँडेर हेलिकप्टर मार्फत अन्नपूर्ण आधार शिविर पुग्नुपर्ने बाध्यता थियो। कतिपयले कास्कीको एबिसी क्याम्प लाइन नै आधार शिविर बुझ्ने गरेका थिए। मौरिज हर्गोज ट्रेलमा थप पूर्वाधार निर्माणसँगै प्रचार प्रसार गरेर सडकका कारण छोटिएको पदयात्रामा पर्यटकलाई आकर्षित गराउन सकिने पर्याप्त सम्भावना छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अन्नपूर्ण हिमालको पश्चिम फेदीमा बाटो बिराएर हिउँ जमेको स्थानमा फँसेका 4 जना नेपाली पर्यटकको उद्धार गरिएको छ। उनीहरूको तेस्रो दिनमा सकुशल उद्धार गरिएको हो। 3800 मिटर उचाइमा अवस्थित खोप्राबाट तल नार्च्याङ गाउँ झर्ने क्रममा हिउँसहितको जङ्गलमा फँसेका सर्लाहीका अङ्कित शाह, सर्लाहीकी अभिषेक महतो, दोलखाका सञ्जित लामा र धनगढीका सुमन भट्टलाई आइतबार बिहान खोजी तथा उद्धारमा गएका चुपिन पूर्जा समेतका स्थानीयले अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको रेले खर्कको खोजबाट उद्धार गरेका हुन्। प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालका अनुसार उद्धार गरिएका मध्ये 2 जनालाई उपचारका लागि हेलिकप्टरबाट पोखरा पठाइएको र बाँकी 2 जनालाई गाडीबाट नार्च्याङ पठाइएको छ। हिजो उनीहरूसँग फोनमा कुराकानी भए पनि भेट्टाउन सकिएको थिएन। फोनको लोकेसनका आधारमा रेले खोलाको माथिल्लो भागको रेले खर्क क्षेत्रमा खोजी केन्द्रित भएको थियो। अकुपाई टुडीखेल अभियान अन्तर्गत आज विगत 3 महिनामा भएका प्रगतिहरूको बारेमा जानकारी दिइएको छ। विगत 3 महिनामा भएका उपलब्धि र अब अभियानले गर्ने कार्यक्रमहरूको बारेमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। अभियानका प्रवक्ता सञ्जय अधिकारीले अभियान सुरु गरेको 3 महिना बिते पनि सोचे जस्तो प्रगति हुन नसकेको बताउनु भएको छ।
राष्ट्रिय मानव अधिकार आयोग जो मानव अधिकारको रक्षकको रूपमा एउटा संवैधानिक अङ्गको रूपमा रहेको छ, टुडीखेलमै खेलेर हुर्केको मान्छेले अहिले अध्यक्षता गरिरहेको कारणले गर्दा उहाँसँग भेटेर यो अहिलेको प्रधानमन्त्री तथा अहिलेको सरकारलाई यो टुडीखेललाई तत्काल संरक्षण गर्नु भनेर सिफारिस गर्नको लागि हामी त्यहाँ जान्छौँ। साथै युनेस्को पनि ध्यान आकर्षण गराउने कार्यक्रमहरू अबको आउने दिनमा हामीले तय गरेको छौँ।
मानवाधिकार कर्मी कपिल श्रेष्ठले सबै ठाउँ अतिक्रमणमा पर्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
होइन, आजभोलि हाम्रा नेताहरूको के सभा गर्न पर्दैन? के आजभोलि हाम्रा नेताहरूको आफ्ना जनतासँग कुनै संवाद र सम्पर्क गर्न पर्दैन? सायद पर्दैन होला। 2/3 बहुमतको सरकार पुगेको छ, जति पनि विधेयक आएको छ अलोकतान्त्रिक, अधिनायकवादी र जनताको अभिव्यक्तिको स्वतन्त्रता विधेयकहरू आएको छ। तपाईँहरू तमासा भएर हेर्न बस्नु भएको छ।
वीर अस्पतालका पूर्व निर्देशक भूपेन्द्र बस्नेतले 2072 सालमा भूकम्पको समयमा धेरैको आश्रयस्थल टुडीखेल भए पनि अहिले त्यस्तो अवस्था नरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
नागरिकलाई यसले भुइँचालोको बेला बस्ने ठाउँ प्रोभाइड गरेको थियो। ल अस्पताल छ, अस्पताल रह्यो भने त अस्पतालमा लगेर बिरामीहरूलाई अथवा घटना दुर्घटनामा परेका मान्छेलाई उपचार गर्ने। अस्पतालै भत्कियो भने कहाँ गर्ने भन्दा पनि त्यसको पनि प्लान के भने अस्पताल भत्कियो भने टुँडिखेलमा यसरी बनाउने भनेर पनि त्यो भित्तामा टाँसेर राखेको छ।
अभियन्ताले प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका विभिन्न समितिमा गई टुडीखेलको संरक्षण गर्न सरकारलाई निर्देशन दिन लगाउने आगामी योजना सार्वजनिक गरेका छन्। लमजुङको कोला सोथर गाउँपालिका 9 टक्सारको योङ्गेचे भिरमा लागेको डढेलोमा एक महिलाको मृत्यु भएको छ। डढेलोमा कोला सोथर 8 घामराङकी 35 वर्षीय ज्योति परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका इन्सपेक्टर बसन्त कुमार राणाका अनुसार घरबाट पोखरा जान हिँडेकी महिलालाई तलबाट सल्किँदै आएको डढेलोले पोलेको थियो। उनको शरीर र कपडा पोलिएको अवस्थामा स्थानीय र प्रहरीले उद्धार गरी पोखराको गण्डकी मेडिकल कलेजमा लगे पनि उपचारका क्रममा मृत्यु भएको हो। आगो लागेको ठाउँमा पुग्न टक्सार गाउँबाट 20 मिनट पैदल हिँड्नुपर्छ। भिरमा लागेको आगो भने नियन्त्रणमा आएको छ। देश र नागरिकको हित र स्वतन्त्रता प्राप्तिका लागि आफ्नो ज्यानको आहुति दिने अमर शहीदको स्मृतिमा तनहुँको पोलिङराङमा 27 वर्ष अगाडि शहीद स्मारक उद्यान शिलान्यास गरिएको थियो। शहीदको शालिग सहितको उद्यानले अझै पूर्णता पाउन सकेको छैन, तर पार्कमा 2066मा राखिएका शहीदका शालिग 10 वर्षपछि अनावरण भएका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। जहानिया राणा शासनदेखि पञ्चायती व्यवस्थाको अन्त्य र मुलुकमा प्रजातन्त्र ल्याउन गरेको सङ्घर्षमा बलिदानी दिएका शहीदहरूको सम्मानमा देशका विभिन्न स्थानमा शहीद स्मारक पार्क निर्माण थालिएका छन्। तर यसरी थालिएका अधिकांश पार्क तथा स्मारक अलपत्र छोडिँदा शहीदको सम्मान गर्न खोजेको हो वा अपमान भनेर नै अन्यल हुने अवस्था छ।
माघ 16 गतेलाई शहीद दिवस मनाएर मात्रै शहीदको सपना साकार हुँदैन। अब हेरौँ, अब प्रजातन्त्र आयो, लोकतन्त्र आयो 62-63 पछि अहिलेसम्म पनि खासै जति पनि शहीद हुनुभएको छ यो देशमा, उहाँहरूले चिताएर उहाँले आफूलाई बलिदानी गरे अनुरूप चाहिँ यहाँ चाहिँ सबै पार्टीले सबै नेताले काम गरे जस्तो लाग्दैन।
यस्तै ढिलासुस्तीको शिकार बनेको छ तनहुँको रिस्तीमा निर्माण गर्ने भनिएको शहीद स्मारक। विक्रम सम्वत 2051 साल वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शिलान्यास गरेको शहीद स्मारक उद्यान आवश्यक बजेट, जग्गा सहितका समस्याले अलपत्र छ। सबैजसो दलका नेताले शहीदको सम्मानभन्दा चुनावी नारा र भाषणमा मात्र सीमित गर्दा शहीदप्रति अपमान भएको शहीद परिवार तथा स्थानीयको गुनासो छ।
हामीले चुनेर पठायौँ प्रतिनिधिहरू संसद भए, संसदबाट मन्त्री भए र उनीहरू आफ्नै लागि मात्रै मन्त्री भयो। यो देशको लागि, गाउँको लागि विकास गर्छु भनेर उनीहरू भोट मागेर के अरे एउटा ढाँट्ने छल्ने जस्तो देखियो अहिलेसम्मको रिजल्ट। सानो कालो टालोले खोल्दैछ, खोलेपछि पनि यसले साह्रै पूर्णता अझै पाउँदैन, यसको अझै गर्नुपर्ने बाँकी धेरै छ।
3,24,62,000को चाहिँ नि इस्टामेट थियो। अब त्यसैको गुरु योजनाको मार्फत अहिले हलैमा फेरि हाम्रै नगरपालिकाबाट अनि सहयोग भनौँ न गुरु योजनाको लागि सहयोग आए र हप्ता दिन बसेर गुरु योजना तयार गरेर अहिले 10 करोडको हाराहारीमा चाहिँ हजुरको यहाँ मास्टर प्लान बनिसक्यो।
विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनका क्रममा पुली मराङका धर्मध्वज गुरुङले तत्कालीन सदरमुकाम बन्दीपुर कब्जा गर्ने क्रममा विक्रम सम्वत 2018मा शहादत प्राप्त गरेका थिए। यस्तै शमशेर गुरुङले चितवनको भरतपुरमा, भरत गुरुङले सोही ठाउँमा र लालध्वज गुरुङ, सर्वसिंह गुरुङ र हस्तवीर गुरुङले तनहुँको कोत्रेमा शहादत प्राप्त गरेका थिए। यिनै शहीदको स्मृतिमा विक्रम सम्वत 2063मा शहीद स्मारक निर्माण गरी विक्रम सम्वत 2066मा 6 जना शहीदहरूको शालिग कालो कपडाले ढाकेर राखिएको थियो। शहीदको अर्धकदको शालिग ढाकेर राखिएको 10 वर्षपछि बिहिबार बल्ल अनावरण गरिएको छ। शहीदको शालिग अनावरणका लागि पुगेका कङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले शहीदको सपना पूरा गर्न सबै एकजुट भएर लाग्नुपर्ने बताएका छन्।
शहीदहरूको चाहिँ चाहनालाई चाहिँ पुरा गर्नुको लागि हामी सबैले चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा यो जनताको चाहनालाई यो चाहिँ केन्द्रबिन्दुमा राखेर देशको चाहिँ हित र जनताको चाहिँ हितको लागि हामी सबैले चाहिँ काम गर्नुको लागि अगाडि बढ्नुको लागि हामी सबैले चाहिँ प्रण गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
तत्कालीन जिल्ला विकास समिति तनहुँले निर्माण गरेको शहीदको शालिग राखिएको स्मारक स्थलको भवन जीर्ण भएका कारण शालिग अनावरण नै स्थगित भएको थियो। तर स्थानीय चुनावपछि ब्यास नगरपालिकाले भवन रेट्रोफिटिङ गरेपछि शालिग अनावरण गरिएको हो। शहीदको शालिग अनावरणसँगै शहीद गाउँको प्रचारका लागि नगरपालिकाले 44 किलोमिटर दूरीको अल्ट्रा म्याराथन प्रतियोगिता पनि सञ्चालन गरेको छ।
विकासको अभियानमा नगरपालिका यहाँको चाहिँ नागरिकसँग बसेर, नगरवासीसँग साथमा साथ बसेर सम्पूर्ण राजनीतिक दलहरूसँग समन्वय गरेर अगाडि बढ्ने क्रममा हामी लागिरहेका छौँ। त्यसको एउटा कडीको रूपमा हाम्रो एउटा ऐतिहासिक रूपमा यो हामीले राखेका छौँ।
शहीद उद्यान व्यवस्थित गर्न नगरपालिकाले गत वर्ष 22 लाख बजेट विनियोजन गरेको थियो। उद्यानमा कम्पाउन्ड, शौचालय निर्माण लगायतका काम भएका छन्। उद्यानका लागि चालु आर्थिक वर्षमा 25 लाख रुपैयाँ विनियोजन गरिएको छ। 7 लाख रुपैयाँले उद्यानको थप विकासका लागि गुरु योजना बनाइएको छ भने बाँकी 18 लाख रुपैयाँ बजेटले उद्यानमा थप संरचना निर्माण गर्ने लक्ष्य राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। बबरमहल स्थित दुर्गा विनायक मन्दिरमा वार्षिक विशेष पूजा भएको छ। मन्दिरमा दैनिक पूजापाठ हुने गरे पनि वर्षमा एकपटक विशेष पूजा हुने गरेको स्थानीयले बताएका छन्। शान्ता दनुवारको रिपोर्ट।
बबरमहल स्थित दुर्गा विनायक मन्दिरमा शनिबार विशेष पूजापाठ तथा होम गरिएको छ। स्थानीयको सक्रियतामा मन्दिर निर्माण गरी उद्घाटन गरेको दिनको अवसरमा प्रत्येक वर्ष विशेष पूजा हुने गरेको छ। संघीय सांसद प्रकाशमान सिंहको सहयोगमा स्थानीयको सक्रियतामा निर्माण भएको मन्दिर अहिले पनि स्थानीयवासीले नै संरक्षण गर्दै आएका छन्। उनीहरूले सबैको जमघट हुने गरी प्रत्येक वर्ष विशेष पूजा गर्ने बताएका छन्।
यसै क्षेत्रबाट निर्वाचित सङ्घीय संसद आदरणीय नेता प्रकाशमान सिंह ज्यूको चाहिँ नि कहाँ चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो गुनासा राख्नुभयो र चाहिँ यो सार्वजनिक जग्गा पनि सदुपयोग हुने र यसरी चाहिँ नि यो फोहोर मैलाहरू जुन दुर्गन्धमय वातावरण थियो त्यसलाई चाहिँ नि निस्तेज गर्नका लागि यहाँ मन्दिर निर्माण गर्ने भन्ने जनभावना अनुरूप नै उहाँले संसद विकास कोषको रकमबाट 15 लाख रुपियाँ विनियोजन गरेर त्यसको प्रारम्भबाट यहाँ चाहिँ यो मन्दिरको कार्यक्रम भवन निर्माणको प्रक्रिया सुरु भयो। वर्षमा एकपटक उहाँहरूले यसरी नै होम लगाएर एउटा भगवानप्रतिको भक्तिभाव पनि प्रदर्शन गर्नु भएको छ र त्यति मात्र होइन कि वर्षमा एकपटक आजको दिन यो बबरमहलको यहाँका टोलवासीहरू सबैलाई एकै ठाउँमा जम्मा हुने, भगवानसँग चाहिँ भक्तिभाव गर्ने र आफ्ना दुःख सुख र एउटा भेटघाटको अवसरलाई पनि उहाँहरूले उपयोग गर्दै आउनु भएको छ।
हाम्रो चाहिँ यो प्रत्येक वर्ष यो होम यज्ञ गर्ने हाम्रो चलन छ, गरेको छु। अनि के भने प्रत्येक दिन नै हाम्रो पुजारीबाट राखेको छु। पुजारी पनि हामी पैसा दिएर यो सबै हाम्रो टोलवासीले नै उठाएको, कसैले पैसा छैन, हामीले आफ्नै आफ्नै टोलवासी उठाएर दैनिक पूजा गरिरहेको थियौँ।
सार्वजनिक जग्गाको सदुपयोग र वरिपरिको वातावरण सफा राख्ने उद्देश्यका साथ संसद विकास कोषबाट 15 लाख रुपियाँ विनियोजन गरेर मन्दिर निर्माण गरेको स्थानीयको भनाइ छ। मन्दिर निर्माणका लागि स्थानीयवासीबाट पनि रकम सङ्कलन गरिएको थियो। दुर्गा विनायक मन्दिरमा गणेश, सरस्वती, लक्ष्मी, दुर्गा, भैरव, भीमसेन र शिव पार्वतीको पूजा गर्ने गरिन्छ। धार्मिक विश्वासका साथ त्यहाँका स्थानीयवासीहरू चाडपर्वहरू दशैं, तिहार, तीज लगायत अन्य दिनमा पनि पूजा गर्ने गरेको बताउँछन्।
अब भगवान भनेको त सबैले पूजा गरिहाल्छ होइन। अनि यहाँ चाहिँ 6 जना भगवान हुनुहुन्छ। महादेव पनि यहाँ अगाडिको हाम्रो अग्रवालज्यूहरूले राख्नुभएछ। अब म चाहिँ धेरै जसो चाहिँ मङ्गलबार र शनिबार पूजा गर्न आउँछु।
यहाँको स्थानीयहरू सबै चाहिँ एकजुट भएर स्थापना गरेको मन्दिर भयो र अब आफ्नो परम्परा रीतिरिवाजलाई चाहिँ कायम गर्दै पूजापाठ धर्म संस्कृति पनि हामीले अगाडि बढाउनै पर्छ। त्यसको लागि हामी सबै मिलेर नै वर्षमा एकचोटि यसरी ठुलो पूजा गर्ने गरेका छौँ, त्यो जसमा चाहिँ हामी टोलवासीहरू सबै नै मिलेर आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युट गरेर पूजा गर्छौँ।
मन्दिरको वार्षिक विशेष पूजाका अवसरमा सबै छरछिमेकी भेला हुने, आपसी खुसी साटासाट हुने भन्दै स्थानीयले मन्दिरमा सबैलाई एकै ठाउँमा भेला गराउने गरेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बेलायत युरोपियन युनियनबाट औपचारिक रूपमै अलग्गियो। युसँगको 47 वर्षे सहयात्रा टुङ्गियो। र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा थ्री स्टार र मच्छिन्द्र क्लब विजयी। जितसँगै मच्छिन्द्र लिग तालिकाको शीर्ष स्थानमा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
जाडोमा रुकुमबाट दाङमा झारिएका भेडाहरू धम्माधम मर्न थालेपछि किसान चिन्तित बनेका छन्। पूर्वी रुकुमका उत्तरी लुकुमबाट चिसोबाट जोगाउन दाङको 5 पोखरी ल्याइएका 400 मध्ये 200 भेडा मरेका हुन्। अझ धेरै बढाएर बिक्री गर्ने र वर्षभरिको गुजारा गर्ने योजनाका साथ आएका किसानहरू भेडा मरेपछि चिन्तामा डुबेका छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। हिमपातसँगै चिसो बढेपछि रुकुमको लुकुम क्षेत्रका पशुपालक किसानहरू जाडो छल्न पुसको अन्तिम साता दाङ झरेका थिए। भेडा बाख्रा लिएर पूर्वी रुकुमको भूमे गाउँपालिका 1 लुकुमबाट आएका 4 जना भेडापालक किसानहरू अहिले धमाधम भेडा मरेपछि चिन्तामा परेका छन्। चरन क्षेत्र राम्रो हुने, चिसो धेरै नहुने भन्दै भेडापालक किसानहरू गत पुस 29 गते दाङको घोराई उपमहानगरपालिका 19 को 5 पोखरीमा आइपुगेका थिए। त्यहाँ आइपुग्दा झन्डै 200 भेडा मरेको पीडितहरूले बताएका छन्।
त्यो हिउँ आन्छ, यति यति हिउँ आन्छ भनिर यहाँ आहो। यहाँ त हिउँ त आन्न, पानी मात्र झोले मात्र आन्छ भनिर माथि बस्ने भन्दा माथि त्यो हिमालतिर हाम्रो लेकतिर त्यो घाँस काट्ने बेला फेरि कोही मान्छे खसेर मर्छ, कोही मान्छे फेरि घाँस काट्नेमा पनि हात तितो हुन्छ, तिताउँछ भनेर यहाँ आएको क्या सर। उसो भएर यहाँ आएर आउँदा त यस्तो मऱ्यो। माथि अझकाल हिउँ यति यति आएछ हाम्रो गाउँमा, फोनमा भनेछ। मर्ने राति पनि मर्ने, कोही अझ जङ्गलमा कहाँ कहाँ त्यो अलिअलि बिराम भयो, कहाँ कहाँ मऱ्यो, अझ हेर्न जाँदा पनि खोजेर पाइन्न।
2 हप्तामा 400 भन्दा बढी भेडामध्ये करिब 200 मरेको उनीहरूको भनाइ छ। दैनिक जसो 10-12 वटासम्म भेडा मरेका छन्। भेडामा मुख पाक्ने, छेर्ने र जोक्राउने, घाँस नखाने जस्ता समस्या देखिएको छ। गत भदौमा जन्मिएकादेखि पछिल्लो समय जन्मिएका पाठापाठी बढी मरिरहेका छन्।
सानो भुन मर्ने, भर्खर बिहाको हिजो अस्तिको दिन मरेको जन्मेको भुन मर्ने छ। अस्ति काती मसेरतिर जन्मेको मर्ने र भदौतिर जन्मेको मर्ने, पाठा भुन मर्ने, पाठी भुन मर्ने।
दिनमै 10-12 वटासम्म भेडा मर्न थालेपछि भेडाको बथान नै सकिने चिन्ताले सताएको किसानको गुनासो छ। उनीहरूले भेडा चराउन राखेको स्थान 5 पोखरी बस्तीभन्दा करिब 500 मिटर टाढा जंगल क्षेत्र हो। वर्षभरिको रोजीरोटीको माध्यम भेडा जोगाउन स्थानीय तहबाट सहयोग गर्नु र भेडा पालक किसानका भेडाको बिमा गर्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेकपा केन्द्रीय कमिटी बैठकमा समूहगत रिपोर्टिङ सकियो। नेतृत्वकै आडमा गुटबन्दी भएको भन्दै अध्यक्षद्वयको कडा आलोचना।
चीनका नेपाली विद्यार्थी ल्याउन दुई विमान तयारी अवस्थामा रहेको पर्यटन मन्त्री भट्टराईको भनाई, नआत्तिन तर सचेत रहन सुझाव।
प्रेमिकाको हत्या गर्ने 19 वर्षीय किशोरलाई जीवन रहेसम्मकै कैद सजाय दिने 5 थर कारागारको फैसला। हिलियाङको 9 जना हत्या प्रकरणको फाइल भने अनुसन्धानमै।
भारतले चालु आर्थिक वर्षका लागि ल्यायो 269 खर्ब 85 अर्बको बजेट। नेपाललाई दिने अनुदान रकममा भने कटौती।
र शहीद स्मारक ए डिभिजन लिगको आजको खेलमा थ्री स्टार र मच्छिन्द्र क्लब विजय। जितसँगै मच्छिन्द्र लिग तालिकाको शीर्ष स्थानमा।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।